भोजपुरको हतुवागढी गाउँपालिकामा खानेपानी समस्या समाधान गर्ने उद्देश्यले निर्माण भइरहेको होम्ताङ–पिखुवा लिफ्ट खानेपानी आयोजना अघि बढिरहेको छ। करिब 1000 भन्दा बढी घर परिवारलाई पिउने पानी पुर्याउने लक्ष्य राखिएको यस आयोजनामा राज्यबाट वर्षेनी न्यून बजेट विनियोजन हुँदा निर्माण कार्य प्रभावित भएको उपभोक्ता समितिले जनाएको छ। भोजपुरको हतुवागढी गाउँपालिकामा 1400 बढी घर परिवारमा खानेपानी पुर्याउने लक्ष्यले होम्ताङ–पिखुवा लिफ्ट खानेपानी निर्माण भइरहेको छ। पानीको समस्यामा रहेका हतुवागढीको वडा नम्बर 1, 5 र 6 का करिब 1469 घर परिवारलाई पिउने पानी पुर्याउने लक्ष्यका साथ काम भइरहेको छ। क्रमागत योजना रहेकाले राज्यबाट वर्षेनी न्यून बजेट विनियोजन हुँदा निर्माणको काममा ढिलाइ भइरहेको निर्माण उपभोक्ता समितिले जनाएको छ।
यो कामको अवस्था भनेको अब लगभग हामीले आर्थिक वर्ष 2075-76 सालदेखि चाहिँ सुरुवात गरेको हो र यो अलिकति राज्यबाट, प्रदेश सरकारबाट चाहिँ बजेट चाहिँ अलिक कम्ती कम्ती मात्रा उपलब्ध हुँदैछ अथवा विनियोजित भएको हुनाले काममा अलिकति ढिलासुस्ती भएको हामीले महसुस गरिरहेका छौँ र त्यसले गर्दाखेरि अब तत्तत निकायबाट चाहिँ सम्बन्धित निकायमा यसको पहल गरिदिएमा अथवा स्थानीय सरकारबाट यस्तो सबै चासो सरोकारहरू गरि नै राख्नुभयो, अझ पनि उहाँहरूबाट पनि साथ सहयोग पाएमा अलिक तीव्र रूपमा जान्छ।
भोजपुरको हतुवागढी गाउँपालिकामा अनुमानित कुल 30 करोड 90 लाख 82 हजार लागतमा आयोजनाको काम थालनी गरिएको हो। स्थानीयवासीको पानीको समस्या समाधानका लागि पिखुवा खोलाबाट 7वटा लिफ्ट गरेर पानीलाई बस्तीमा ल्याउन आर्थिक वर्ष 2075-76बाट आयोजना निर्माण भइरहेको छ। हाल भौतिक संरचना अन्तर्गत एकवटा ट्याङ्की र 4 किलोमिटर मुख्य पाइपलाइन विस्तार गर्न बाँकी रहेको निर्माण समितिले जनाएको छ। यो आर्थिक वर्षमा 55 लाख बजेट प्राप्त भएको समितिले जनाएको छ।